दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सडक आन्दोलनमा जाने बताएका छन्। उनले माओवादी निकट मगर राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलनलाई सम्बोधन गर्दै संविधान परिमार्जनका लागि आन्दोलनमा जाने बताएका हुन्। प्रचण्डले शासकीय स्वरूपको मुद्दालाई जनपक्षीय बनाउने भन्दै संविधान संशोधनका लागि सडक आन्दोलनसम्म जाने बताएका हुन्। प्रचण्डले गणतन्त्र उल्टाउने षड्यन्त्र भइरहेको समेत बताए। यसै हप्ता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सडक आन्दोलनबाट हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने बताएका थिए। त्यस लगत्तै प्रचण्डको पछिल्लो भनाई सार्वजनिक भएको हो। लिङ्देनको उदयलाई प्रचण्डले गम्भीरताका साथ लिएका छन्। उनले लिङ्देनतर्फ इङ्गित गर्दै काङ्ग्रेस महाधिवेशन उद्घाटनको दिन गणतन्त्र उल्टाउने प्रयास नगर्न चेतावनी दिएका छन्। प्रचण्ड र लिङ्देनको सडक आन्दोलन गर्ने अभिव्यक्तिले देशमा गणतन्त्र र राज संस्थाको टकराव सडकमै हुन सक्ने सम्भावना बढेको छ। प्रचण्ड धर्मनिरपेक्ष र गणतन्त्र जोगाउनु पर्ने बताइरहेका छन्। लिङ्देन राज संस्था र हिन्दू राष्ट्र स्थापनाको मुद्दाका साथ सडकमा जाने बताइरहेका छन्। उता प्रदेश 2 को नामाकरणका सम्बन्धमा नेकपा एकीकृत समाजवादी पार्टीले गरेको प्रस्तावमा नेकपा एमाले समर्थन जनाएको छ। सुरुमा नेकपा एमाले प्रदेशको नाम जनक प्रदेश राख्न प्रस्ताव दर्ता गराएको थियो, तर नेकपा एकीकृत समाजवादीले जानकी प्रदेश राख्न प्रस्ताव गरेपछि एमाले पनि जानकी प्रदेशकै पक्षमा उभिएको हो। शुक्रबार बसेको प्रदेशसभाको 8औं महाधिवेशनको दोस्रो बैठकमा नेकपा एमालेकी सांसद शारदा देवी थापाले जानकी प्रदेशमै आफूहरूको समर्थन रहेको बताइन्। एमाले विभाजन अघि नै प्रमोद कुमार यादवले जानकी प्रदेश र शारदा देवी थापाले जनक प्रदेश दर्ता गराएका थिए। प्रदेशसभा सदस्य शारदा थापाले एमाले पनि जानकी प्रदेशमै समर्थन जनाउने बताइन्। उनले यस प्रदेशका लागि जानकी भन्दा उपयुक्त अन्य कुनै पनि नाम नहुने समेत दावी गरिन्। जनककै नाममा जनकपुर नाम पर्न गएकोले जनक नन्दिनी जानकीको नाममा प्रदेशको नाम हुँदा आफूलाई पनि आपत्ति नहुने बताइन्। उनले मुख्यमन्त्री लालबाबु राउतले समेत प्रदेशमा छोरीहरूका लागि विभिन्न अभियान सञ्चालन गरेको र छोरीको अधिकारका कुरा गर्ने गरेकाले पनि लैङ्गिक हिसाबले समेत जानकी नाम सबैभन्दा बढी उचित हुने भनाइराखेकी थिइन्। उता चीनले पुनः एकपटक नेकपा एमाले र माओवादी केन्द्र मिलाउन कसरत गरिरहेको छ। एमाले अध्यक्ष पदमा निर्वाचित भएपछि बधाई दिन बालकोट पुगेकी नेपालका लागि चिनिया राजदूत हौ यान्सीले केपी शर्मा ओलीसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर जान आग्रह गरेकी थिइन्। गत सोमबार राजदूत यान्सीले एमाले अध्यक्ष ओलीसँग 1.5 घण्टा छलफल गरेकी थिइन्। राजदूत यान्सीले नेपालका कम्युनिस्ट शक्तिहरू मिल्नुको विकल्प नभएको अध्यक्ष ओलीलाई सुनाएकी थिइन्। उनले एमाले, एकीकृत समाजवादी र माओवादी केन्द्र मिलेर गए आगामी निर्वाचनमा फेरि कम्युनिस्ट पार्टीको बहुमत आउने बताएका थिइन्। एमालेका एक नेताले अनलाइनसँग भने चिनिया राजदूतले कम्युनिस्ट शक्तिहरू मिलेर जान आग्रह गर्नुभएको हो, तर अध्यक्षज्यूले सो बारेमा खासै जवाफ दिनु भएन। राजदूत यान्सीले बेजिङ समेत नेपालमा एमाले, माओवादी केन्द्र लगायत कम्युनिस्ट शक्तिहरू मिलेर जाउन् भन्ने पक्षमा रहेको बताएकी थिइन्। जवाफमा ओलीले आफूले पार्टी विभाजन नगरेको र आफू साथै कम्युनिस्ट एकताको पक्षमा रहेको बताएका ती नेताले भनेका छन्। अध्यक्ष ओलीले प्रचण्डको कारण नेकपा विभाजन भएको राजदूत यान्सीलाई भनेका थिए। अध्यक्ष ओलीले पार्टी विभाजनको कारक प्रचण्ड भएको र कम्युनिस्ट पार्टी एकता बारेमा समेत प्रचण्डसँगै सोध्न राजदूत यान्सीले आग्रह गरेको स्रोतले बताएको छ। नेकपा विभाजन भएपछि 2077 मङ्सिरमा चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना विशेष दूत चिनिया रक्षामन्त्री वेई फेङहेलाई काठमाडौँ पठाएका थिए। सो समयमा रक्षामन्त्री फेङहेले समेत कम्युनिस्ट शक्तिहरू मिलेर जानुको विकल्प नभएको भन्दै ओली र प्रचण्डलाई मिल्न दबाब दिएका थिए। फुटिसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पुनः जोडेर नेकपा बनाउन चीनले उच्च स्तरीय टोली गत पौषमा पनि नेपाल पठाएको थियो। राष्ट्रपति सी जिनपिङले विशेष सन्देशसहित चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ चैयौ नेतृत्वको 4 सदस्यीय टोली काठमाडौँ आएका थिए। नेकपाको आन्तरिक कलह मत्थर पार्न यसअघि चिनिया कम्युनिस्ट पार्टीले खेलेको भूमिका निरर्थक भएको थियो। चिनिया राजदूत हौ यान्सी उक्त समयमा समेत नेकपा भित्रको विवाद मत्थर गर्न सक्रिय भएका थिइन्। चीन कुनै पनि हिसाबले कम्युनिस्ट पार्टी विभाजन नहुन् भन्ने चाहन्छन्। चिनिया राजदूत यान्सी अहिले फेरि नेपालका कम्युनिस्ट पार्टीहरूलाई एक बनाउन सक्रिय भएकी छिन्। उनले शीर्ष नेतालाई भेटेर चीनको सन्देश प्रवाह गरिरहेकी छिन्। उता नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट नयाँ नेतृत्व चयनको काम सकिएको छ। बाँकी रहेको मतगणना बिहिबार सकिएसँगै 14औं महाधिवेशनले नयाँ नेतृत्व चयनको पूर्णता पाएको हो। काङ्ग्रेसको नयाँ कार्य समिति चयनका लागि 27 गते निर्वाचन भएको थियो।
काङ्ग्रेसले मङ्सिर 24 गते राजधानीको पार्टी कार्यालयमा महाधिवेशन उद्घाटन गरेको थियो। सभापतिको मतगणना त्यही गरेको काङ्ग्रेसले पदाधिकारी सहित केन्द्रीय सदस्यको मतगणना भने पार्टी कार्यालय सानेपामा गरेको थियो। सभापति चयनका लागि दुई चरणमा मतदान भएको थियो। देउवा सभापतिमा दोस्रो कार्यकालका लागि विजय भएका थिए। काङ्ग्रेसमा 134 पदका लागि निर्वाचन भएको थियो। निर्वाचनमा 487 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा थिए। एक सभापति, दुई उपसभापति, दुई महामन्त्री, 8 सहमहामन्त्री सहित 134 पदमध्ये सभापति शेरबहादुर देउवा पक्षले दुई तिहाईभन्दा बढी पदमा जित हात पारेको छ। यो सँगै काङ्ग्रेसका युवा नेता गगन थापा र विश्वप्रकाश शर्मालाई निकै दह्रो अप्ठ्यारो पारेका छन्। पदाधिकारी र केन्द्रीय सदस्य गरी देउवा पक्षका 109 उम्मेद्वार विजयी भएका छन्। इतर पक्षबाट जम्मा 23 जना मात्र निर्वाचित भएका छन्। यस हिसाबमा केन्द्रीय समितिमा देउवा पक्षको 81.34% पुगेको छ। यस्तै सभापतिले अब 33 जना केन्द्रीय सदस्य समावेशिताको आधारमा थप गर्न पाउनेछन्। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले गठबन्धन सरकार निकम्बा साबित भएको बताएका छन्। बिहिबार पर्साको जगरनाथपुर गाउँपालिकामा आयोजित आमसभा एवं बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भने, अहिलेको सरकार निकम्बा साबित भएको छ, किनकि यो सरकारलाई देशको विकास र जनतासँग कुनै पनि मतलब छैन। उनले अहिलेको सरकार जनताले नभएर अदालतले परमादेशबाट बनाएको र देश र जनतासँग यो सरकारले कुनै मतलब नराखेको बताए। देशी विदेशी शक्तिले जालझेल गरी विकासप्रेमी एमालेको सरकार ढालेर आफ्नो केही निहित स्वार्थका लागि अहिलेको गठबन्धन सरकार बनेको ओलीको आरोप छ। यसअघि आफ्नो नेतृत्वको प्रगतिशील सरकारले देशलाई विकासको बाटोमा अगाडि बढाउँदै गरेको देखेपछि देशी विदेशी प्रतिगामी शक्तिहरूले सरकारले ढालेको आरोप लगाएका छन्। एमाले देशको विकासका लागि बनेको पार्टी भएको जिकिर गर्दै ओलीले भने, यदि देशको विकास गर्नु छ भने अब सबैजना एमालेमा आउनुपर्छ। एमाले बलियो भयो भने मात्रै मजबुत सरकार बन्छ अनि मजबुत सरकारले मात्र देशको विकास गर्न सक्छ। एमालेको महाधिवेशनपछि देशभरि एमाले पार्टीमा प्रवेश गर्ने लहर चलेको दावी ओलीले गरेका छन्। जनताले अब बुझिसकेका छन्, देश बचाउने र देश बनाउने एकमात्र पार्टी एमाले नै हो। उनले अहिले पहिलो आवश्यकता आम निर्वाचन रहेको भन्दै उनले आगामी निर्वाचनबाट मुलुकमा फेरि एमालेको बहुमतको सरकार बन्ने ठोकुवा गरे। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले उपाध्यक्ष विष्णु पौडेलले पनि आगामी निर्वाचनबाट एमालेको बहुमतको सरकार बन्ने दावी गरे। कार्यक्रममा पर्साको जगरनाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मिया अन्सारी सहितका व्यक्तिहरू एमालेमा प्रवेश गरेका थिए। अन्सारी 2074को स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार बनेर गाउँपालिका अध्यक्षमा निर्वाचित भएका थिए। त्यसअघि उनी नेपाली काङ्ग्रेसमा आबद्ध रहेर राजनीति गर्दै आएका थिए। कार्यक्रममा गाउँपालिका अध्यक्ष अन्सारीको नेतृत्वमा पर्साका 5000 र अन्य जिल्लाका 5000 गरी 10,000 व्यक्ति एमालेमा प्रवेश गरेको एमाले पर्साका सचिव एवं छिपहरामाई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ताले दावी गरेका छन्। कार्यक्रममा अध्यक्ष ओलीलाई नवप्रवेशी अन्सारीले 151 किलोको माला लगाएर स्वागत समेत गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पछिल्लो समय तराई मधेस केन्द्रित गराएका छन्। पार्टी विभाजन अघि नै जनाधार कमजोर मानिएको एमालेलाई बलियो बनाउने कोसिस ओलीले गरिरहेका हुन्। ओली पछिल्लो समय पूर्वी तराईदेखि पश्चिम तराईसम्म पुगिरहेका छन्। केही दिन अघि कपिलवस्तु पुगेका उनी बिहिबार पर्सा पुगेका हुन्। कपिलवस्तुमा मङ्गल प्रसाद गुप्ता सहितलाई एमालेमा प्रवेश गराएका उनले पर्साको जगन्नाथपुर गाउँपालिका अध्यक्ष जालिम मिया सहितलाई बिहिबार भित्राए। उनले तराई मधेसमा ठूला जनसभालाई पनि सम्बोधन गरिरहेका छन्। उनले पार्टी प्रवेश कार्यक्रमलाई चुनावी सभाकै शैलीमा सम्बोधन गरिरहेका छन्। पर्सामा पनि पुगेर उनले एमालेकै कारण देशमा विकासको लहर आएको भन्दै फेरि पनि सरकारमा फर्किएर समृद्ध नेपाल खुसी नेपाली नारा सफल बनाउने बताएका छन्। यो सँगै पर्साको जगरनाथपुर गाउँपालिकाका अध्यक्ष तथा जिल्लाका चर्चित मुस्लिम नेता जालिम मिया नेकपा एमाले प्रवेश गरेका छन्। उनलाई बिहिबार पर्साको जनकपुर धाममा आयोजित विशाल जनसभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेका हुन्। मिया नेकपा माओवादी केन्द्रबाट गाउँपालिकाका अध्यक्ष निर्वाचित भएका थिए। उनलाई कुनै बेला भारतीय मिडियाले तगारो समेत बनाएको थियो। पर्साका एमाले नेताहरू राजकुमार गुप्ता, प्रभु हजारा, निर्मला देवकोटा, मनोज गुप्ता लगायतका नेतासहित जालिमले हालै मात्र अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका थिए।
नेपालमा कोभिड महामारी सुरु भएका बेला भारतको पश्चिम चम्पारण जिल्लाका जिल्ला अधिकारीले नै गोप्य पत्रचार गर्दै जालिम मियाले आफ्नो घरमा शङ्कास्पद कोरोना संक्रमित मुस्लिमलाई आश्रय दिएको र भारतमा घुसपैठा गराउन खोजेको आरोप समेत लगाएका थिए। उनलाई भारत विरोधी करार भन्दै भारतीय मिडियाले आफूमाथि लगाएको भ्रामक र निराधार आरोप झुटो रहेको पुष्टि गर्नका लागि उनले आफ्नो परीक्षाका लागि स्वास्थ्यकर्मीलाई घरमा बोलाएका थिए। उक्त कार्यक्रममा केपी शर्मा ओलीलाई 151 किलोको मालाले स्वागत गरिएको छ। पर्साको जनकपुरधाम गाउँपालिकामा आयोजित बृहत पार्टी प्रवेश कार्यक्रममा ओलीलाई 151 किलोको माला लगाएर स्वागत गरिएको हो।